नेपाल पहिलोचोटि सुरुङ यो बन्दै गर्दाखेरि हामी हौसित छौँ। योबाट अरू पनि अब चाहिँ हुन्छ भन्ने प्रारम्भिक हो जस्तो लाग्छ। त्यो कारणले हामी खुसी हुनुपर्छ।
आज जुन उद्घाटन भयो, अब यो चरणबद्धको रूपमा मात्र अगाडि बढ्ने भन्ने कुरो छ नि, यसलाई कसरी हामी यो सकारात्मक लिन सक्छौँ?
यसलाई सकारात्मक रूपमा लिनुपर्छ, किनभने कुनै पनि सुरुङ मार्गहरू सुरु हुँदाखेरि पहिला चाहिँ कसरी चल्छ भनेर देखाउनु पनि छ। उहाँले एउटा डेमो पनि गर्दै हुनुहुन्छ, तपाईँको एक्सिडेन्ट भयो भने कति चाँडै उठाउने भनेर गर्दै हुनुहुन्छ। गाडी कम चलाएर हेर्दाखेरि चाहिँ तपाईँको एक्सिडेन्ट हुने सम्भावना कस्तो छ, चाप भयो भने कसरी चल्छ भन्ने खालको पनि एउटा हेर्न खोज्नु भयो होला। त्यो कारणले यो महिनाभरि चाहिँ तपाईँको चाहिँ विशेष गाडीहरू चलाउने, त्यसपछि 1 गतेबाट अरूलाई चाहिँ सुरु गर्ने भनेर चाहिँ यो एउटा पोजिटिभ रूपमा लिनुपर्छ हामीले।
अन्त्यमा यो सुरुङ मार्गलाई, जुन धादिङ र काठमाडौँको जोडेको सुरुङ मार्गलाई हामी कसरी हेर्न सक्छौँ?
यो सुरुङ मार्गले विशेष गरेर त नेपालभरलाई नै इफेक्ट त गर्छ नै, किन नेपालमा सुरुङ मार्ग सुरु भयो, यसले चाहिँ नेपाली जनतामा राम्रो सन्देश दिन्छ। विदेशमा रहने मान्छेहरूलाई नि हामीसँग सुरुङ मार्ग छ भन्ने देखाउने एउटा राम्रो अप्सन पनि भयो। अरू चाहिँ धादिङको लागि सबभन्दा अगाडि चाहिँ मलाई मेरो क्षेत्र पर्छ, त्यो चाहिँ धुनीबेसी 9 नम्बर टच हुन्छ। त्यो चाहिँ त्यहाँको जनताको लागि चाहिँ खुसीको कुरा के छ भने त्यहाँ अब चाहिँ हामी सुरुङ मार्ग चाहिँ टरेर एकचोटि चाहिँ हामी रेस्टुरेन्ट घुम्न आउँछौँ, त्यहाँ घर किनेर बस्न सक्छौँ भनेर त्यहाँ चाहिँ बस्ती बस्नको लागि, सहर बस्नको लागि चाहिँ एउटा उपयुक्त चाहिँ कुरा हुन्छ जस्तो लाग्छ।
अब धुनीबेसीलाई हामी एउटा प्लानिङको हिसाबले चाहिँ अगाडि बढ्न सक्छौँ कि सक्दैनौँ? अब
स्पेसल्ली हामीले सक्छौँ नि, त्यो त तपाईँले भनेको कुरा त हामी त्यसलाई चाहिँ पोजिटिभ रूपमा लिएर अगाडि बढ्न सक्छौँ। यति हो।
अरू के भन्नु सर?
विशेष गरेर चाहिँ मैले के भन्न खोजेँ अर्को भने यसलाई जोड दिनु तपाईँले, अहिले जुन अवस्थामा चाहिँ केही पनि भएन, यो 35 वर्षमा केही पनि भएन भन्ने भाष्य निर्माण भइरहेको छ। आज पनि मलाई जहाँसम्म लाग्छ यो उद्घाटन भइसकेपछि यो बालन सरकारले आउँदा साथै यो चाहिँ उद्घाटन भएर सुरुङ मार्ग बनेर सिद्धियो भन्ने खालको एउटा भाष्य निर्माण हुन्छ, यो थाहा छ मलाई। तपाईँहरूलाई एउटा मिडियामा यो मात्रै भन्छु, यो सुरुवातदेखि नै अहिलेसम्मको चलनमा धुनीबेसी नगरपालिका चल्दाखेरि नगरपालिकाको ठुलो योगदान छ। हामी पनि तपाईँको बारम्बार तपाईँको यो माटी डब्दाखेरि घरहरू भत्किँदाखेरि पनि मन्त्रालयमा बसेर विभिन्न मन्त्रालयमा बसेर छलफल गरेको छु। तपाईँको चाहिँ त्यस्तै गरी भौतिक मन्त्रालयमा बसेर विभिन्न छलफल गरेको छु। यसको श्रेय पहिलाको सरकारहरूलाई स्पेसली जान्छ। अहिले जुन भाष्य निर्माण भएको छ त्यो भाष्यलाई मैले के भन्न चाहन्छु भने 35 वर्षमा धेरै कुराहरू जति हुन पनि त्यति भएन, तर केही पनि भएन भनेर हामीले निराश हुन पनि कारण छैन। किनभने अहिले चाहिँ 46 साल यताबाट झन्डै हामीले चाहिँ 80-85 हजार किलोमिटर बाटो पिच गरेका छौँ। आज म यहीँ धुनीबेसीको 3 नम्बरमा जन्मेको, पहिलाको चाहिँ तपाईँको चाहिँ जीवनपुर गाविसको 6 नम्बरमा जन्मेको, त्यहाँबाट काठमाडौँ आउँदाखेरि कि नागढुङ्गाबाट हिँडेर आउँदाखेरि पिपलाबाट निस्किँदाखेरि झन्डै 3-4 घन्टा लाग्थ्यो। गाडीमा खोजेर टाइगरसम्म हिँडेर आउँदाखेरि 3-4 घन्टा 5 घन्टा लाग्थ्यो। त्यताबाट सीतापाइला हिँडेर आउँदाखेरि 5-6 घन्टा लाग्थ्यो। तर आज तपाईँ यो वेबाट आउनुहोस्, आधी घन्टामा आइपुग्न सक्छौँ। अब सुरुङ मार्गबाट आएपछि 15 मिनटमा आइपुग्न सक्छौँ। सीतापाइला ढाड्केको बाटो आयौँ भने पनि हामी 20-25 मिनट आउन सक्ने यति छोटो कडीमा काम भइसकेको छ। यो मात्रै होइन, तपाईँको म पहिलोचोटि मान्ने भइरहँदाखेरि हेटौँडा जाँदाखेरि तपाईँको चाहिँ 4 घन्टा लाग्थ्यो हामीलाई गाडीमा। आज यो तपाईँको चाहिँ जुन फाखेलको बाटो छ, यो चाहिँ तपाईँको चाहिँ माटो पिठो बाटो, त्यो बाटोबाट आउँदाखेरि हामी 1 घन्टा 45 मिनटमा आज तपाईँको चाहिँ हेटौँडाबाट यहाँ आइपुग्न सक्छौँ। त्यो कारण धेरै कुराहरू भएको छ, अझ हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यो मैले किन भनिरहेको छु भने पोजिटिभ सोच्नु पऱ्यो, केही पनि भएन भन्ने हुन भएन, राम्रो भइरहेछ अझ हुन्छ भन्ने कारणले जानु पऱ्यो। यो सरकारले पनि अझ राम्रो काम गर्न सक्छ।
जस्तो शिलान्यासको बेलामा केपी शर्मा ओलीले गरेको शिलान्यास चाहिँ गरेको त्यो उनी हरायो भन्ने छ नि,
यो हराएको मैले देखेको छैन, नदेखिकन मैले बोल्ने कुरा आएन, मैले पनि न्युजमा आएको कुरा हेरेको हो। त्यो शिलान्यास मैले देखिनँ।
आजको अवलोकनमा भेटियो कि भेटिएन?
शिलान्यासको जुन उहाँको केपि ओलीले सिलान्यास गरेर हटायो भने त्यो गलत छ, किनभने सुरुबाट सुरु हुँदै गएको छ। पहिलाको सरकारहरू, पहिलाको जिम्मेवार नेताहरूलाई चाहिँ यसको श्रेय दिनुपर्छ र यो सरकारले यसबाट सिकेर अब छिटोभन्दा छिटो उहाँले पनि यसलाई चाहिँ सुरुङ मार्गलाई चाहिँ डेभलप गरेर अरू ठाउँमा लानुपर्छ भन्ने कुरा राख्छु।